So hello everyone, दर्शक, welcome back to Mister Thakle new vlog with a new day. So आज चाहिँ बिहान बिहान भ्लग स्टार्ट गर्दैछु। अहिले चाहिँ म ब्यालेन्स किन्न जाँदैछु क्या। मेरो इसेवामा ब्यालेन्स सकेछ, त्यही भएर ब्यालेन्स कल हान्नुपर्ने छ। र मौसम चाहिँ यस्तो छ नि तपाईँको मासला चिसो चिसो छ क्या। हिजो राति त म सुतिरहेको थिएँ कि मासला एक्कासी हावा बडाङ्ग आउँदा त यस्तो मास भएर यसो त्यही हो, मोटाएर चाहिँ मासला छैन। फेरि रिचार्ज किन्न जाँदैछु, रिचार्ज किनेर कल हान्नुपर्ने छ क्या एक दुई ठाउँ। सो अहिले चाहिँ थाक्लेले रिचार्ज किनिसकेछ, अब यसलाई लोड हानेर एक दुई ठाउँ कल हान्नुपर्ने छ क्या आज चाहिँ हल्का। सो त्यही अब पहिला म कल हान्छु अनि त्यस पछाडि के गर्छु यार, के मुला भ्लग त स्टार्ट गर्छु तर मुला के देखाउनु क्या तपाईँलाई, विशेष चाहिँ के देखाउनु भन्नु त, पछि बिहानदेखि उठेर हगेको मुतेको सबै तपाईँलाई देखाउँछु ल। सो अब पहिला चाहिँ म रिचार्ज हाल्छु है, एकदम इमर्जेन्सी कल हान्नुपर्ने छ। सो देख्न सक्नुहुन्छ अहिले थाक्ले चाहिँ यसो छमियाहरू हेर्न आएको छ क्या भन्नु नि। अहिले चाहिँ म चढ लाएर यता हाइवेतिर आएको छु। अनि यहाँ एटिएममा काम थियो क्या, अनि यहाँ दिदी जानुभएको छ, मैले पुऱ्याइदिएको। म चाहिँ ड्राइभर क्या, म त मुला झापामा इनड्राइभ पो सुरु गरौँ कि जस्तो लाग्दैछ क्या। सो त्यही हो, अब दिदीलाई ल्याएको छु यहाँदेखि फेरि कता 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 लानु त्यसको काममा। म के पो भन्नु र, थाक्लेलाई त कुदाएरै सक्छ नि त। सो त्यही हो दर्शक बेन, यत्रो चिचम कि क्या हो, आउँदैन त यार। सो दर्शक बिन अहिले चाहिँ थाक्ले रेस्ट गरेँ। मेरो चाहिँ ओभर बानी बिग्रिएको छ क्या म्याच आजभोलि, ओभर बानी बिग्रिएको छ। कस्तो बानी हुन्छ, दिउँसो चाहिँ सुत्ने बानी लागेको छ क्या। सो यो बानी चाहिँ एकदम ब्याड हो मलाई थाहा छ, तर पनि म सक्दै सक्दिनँ कि त्यो नसुतिने। सो त्यही हो। अनि थाक्ले चाहिँ भोलि विशेष कामले गाउँ जाँदैछ, तर भ्लग आउँछ, सबैजनाले हेरिदिनु पर्छ। गाउँको भ्लग अझै बेस्ट हुन्छ। अनि त्यही हो, हल्का कामकै लागि जान आँटेको। सो तपाईँहरूलाई त्यो भ्लग म देखाइहाल्छु, तपाईँहरू हेर्न चाहिँ नछोड्नु होला। यहाँ न मोटाएर चाहिँ म्याच लाग्यो, त्यो केही छैन। अनि कस्तो चाहिँ निन्द्रा लाग्छ यार, तपाईँहरूलाई लाग्छ कि लाग्दैन कमेन्ट गर्नु है ल। मलाई मात्रै लाग्ने हो कि तपाईँहरूलाई पनि लाग्छ हौ? निन्द्रा कसले बनाएको हो? मान्छेलाई, यो मान्छेलाई चाहिँ हान्नुपर्ने के अनि त्यही हो, अहिले चाहिँ सुतिरहेको छु। अनि अब अलि पछि काममा निस्किनु पर्छ यार। नुहाउँछु होला फेरि, अहिले अघि नुहाएको, अब फेरि नुहाउँछु होला सायद। त्यही हो। थाक्ले चाहिँ अहिले यहाँ जुत्ता पोलिस गर्न आएको यहाँ। यस्तो कालो हुन्छ
हुँदैन।
यहाँ चाहिँ थाक्लेको जुत्ता पोलिस हुँदैछ यार अहिले दाइकोमा। म भ्लग बनाउँछु नि दाइ, युट्युबमा हाल्छु ल भरे, हुन्छ? हुन्छ।
हुन्छ, हाल्नु।
यहाँ 5000को जुत्ता चाहिँ मेरो चट्ट लगाएर एक लेयर गएर यो अर्को अब लेयर महँगो जुत्ताको छुट्टै रहेछ फेरि। अब यो यस पछाडि नि फेरि अर्को जान्छ होइन,
अब यो पछाडि साइनिङ।
साइनिङ। एकचोटि पोलिस गर्दै 1 लाख जति सकिने रहेछ। अरू के कुरा गर्नु। म अब गाउँ गएर आउँछु अनि चाहिँ कालै बनाइदिनु पऱ्यो ढुक्क होइन।
कालो बनाइदेऊ राम्रो।
अहिले चाहिँ यो जुत्ता साइनिङ हुँदैछ चट्ट लगाएर। तेल दल्नुपर्छ त्यतिकै, यसमा चाहिँ तेल दलेर हान्नुपर्छ कि त्यतिकै?
क्रिम हालेर बला पलिस गर्नु पर्यो।
हो ल, दामी टल्क्यो त, डिफ्रेन्ट भइसक्यो। अस्ति अर्कै थियो, अहिले अर्कै।
अब यसको फाइनल। यो प्योर उटकै छाला हो। सो अहिले चाहिँ हाम्रो जुत्ता साइनिङ भइसकेछ। भयो यति भएपछि अब भोलि पर्सि आएर यसलाई चाहिँ कालै बनाइदिनु पर्यो। ल, यसको कति भयो? अनि एउटा यो कसरी दिने मिलाउँ न। ल, अब चाहिँ लाग्छु यहाँबाट म है। फाइनली फाइनली थाक्लेको जुत्ता अलिकति हेर्न लायकको भयो र अब थाक्ले जाँदैछ रुममा। तर सोचे जस्तो चाहिँ भएन, सोच अलिकति भयो, खुसी लाग्यो। अब यहाँदेखि म रुम जान्छु है गाइज। ल, अहिले चाहिँ थाक्ले रुममा आइसक्यो र जुत्ताको कस्तो भयो, जुत्ताको हालत चाहिँ कस्तो भयो त भन्नाले यस्तो खासै नबनिँदो रहेछ योभन्दा चाहिँ। अब अस्ति बिग्रिनु थियो, बिगार्नु थियो, बिगारिसक्यो। सो यसको चाहिँ अब योभन्दा ज्यादा चाहिँ नहुँदो रहेछ। खुसी लाग्यो यति भइदियो नि। सो अनि यो बनाउनुको कारण पनि भोलि म गाउँ जान्छु क्या। सो अब यसलाई लगाइदिनु पऱ्यो भनेर गएको। अनि अर्को कुरा पनि ल्याएँ क्या मैले। अब गाउँ जस्तो ठाउँमा गएर हल्का चकचक त गर्नु पऱ्यो होइन, त्यसको लागि चाहिँ मैले यो लगेर चकचक गर्छु म। सो त्यही हो। अब चाहिँ दर्शकवृन्द, यसलाई राखेर ड्युटी निस्किने बेला टाइम भइसक्यो। ड्युटी निस्किनु पर्ने हुन्छ। यसलाई चाहिँ यहाँ राख्नु पर्यो है। अनि भोलि चाहिँ घर जानुपर्ने हुन्छ। त्यो भ्लग पनि म बनाउँछु, तपाईँहरूलाई देखाउँछु है। अब एकछिन रेस्ट गर्छु अनि त्यस पछाडि जानुपर्ने हुन्छ ड्युटीमा। दर्शकवृन्द, अब चाहिँ थाक्ले निस्क्यो है ड्युटीमा। अलिकति ड्युटीमा चाहिँ भिडियो बनाउनु कर पर्दैन कि, सो त्यस कारणले म भिडियो बनाउँदिनँ। र अब चाहिँ हामी चाहिँ एकचोटि ड्युटी फिनिस भएपछि भेट्छौँ है। अब हल्का सेफ्टी चाहिँ हान्नै पऱ्यो है, धुवाँ धुलो त्यस्तै छ, सबैजनालाई थाहा छ नै है। त्यही भएर सेफ्टी चाहिँ, सेफ्टी is first privacy. ल, अब यसरी निस्किन्छ थाक्ले चाहिँ। यति लगाएपछि मलाई अब केटाहरूले बोलाएन भने बोलाइहाल्ने त खोलिहाल्नु पर्छ हेलमेट भरे होइन, नबोलाइन्जेलसम्म चाहिँ इनफ। ओके, म निस्किन्छु है। भरे एकचोटि मेरो ड्युटी फिनिस भएपछि भेट्नेछौँ हामी। सो केटाकेटीहरू, अहिले चाहिँ थाक्ले चाहिँ सबै सकेर चाहिँ रुममा छ र भोलिको लागि प्याकिङ सेकिङ पनि हानिसक्यो। भोलि बिहान चाहिँ यहाँदेखि दमक गएर, सो दमकबाट माथि गाडी चढ्नु पर्ने हुन्छ, लास्ट झन्झट छ। अनि त्यही हो, भिडियो चाहिँ हल्का छोटो भयो। अब के गर्नु यार, भोलिदेखि बबाल बबाल आउँछ, गाउँ जाँदैछु, गाउँको भिडियो आउँछ। सो त्यही हो, सबैजनाले हेर्नुपर्ने हुन्छ तपाईँहरू। आजको लागि चाहिँ यति भन्दै मिस्टर थाक्ले बिदाइ हुन चाह्यो तपाईँहरूको सामबाट। हस्त नमस्ते। जतिजना नयाँ जोडिनुहुन्छ सबैजनाले च्यानललाई सब्सक्राइब गरेर आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोला। हस्त नमस्ते, see you again next vlog.